सूचना प्रविधि शाखाको तर्फबाट सङ्घ, प्रदेश र स्थानीय तहबाट जारी भएका विभिन्न किसिमका सूचनाहरूलाई सरकारवाला जनताहरूको माझमा सहज र सरल रूपमा पुर्याउनको निमित्त हामीले म्याग्दे गाँउपालिकाको आधिकारिक वेबसाइट, फेसबुक पेज, युट्युब विभिन्न माध्यमबाट नियमित रूपमा हामीले तपाईहरूलाई सूचनाहरू प्रवाह गराइरहेका छौँ। त्यस्तै गरेर आइसिटीसँग सम्बन्धित सम्पूर्ण कार्यहरू हामीले नियमित रूपमा प्रदान गरिरहेका छौँ। त्यस्तै गरेर म्याग्दे गाँउपालिकाको सम्पत्तिको रूपमा रहेको धार्मिक तथा पर्यटकीय स्थलहरू र अहिलेसम्म भएका विकासका गतिविधिहरू सम्पूर्णको पूर्ण जानकारी समेटिएको एउटा वृत्तचित्रको हामीले भिडियो सामग्री पनि निर्माण गरिसकेका छौँ र सार्वजनिक पनि गरिसकेका छौँ। हाम्रा ओझेलमा परिएका प्रचार प्रसारको कमी भएका त्यस्ता धार्मिक तथा पर्यटकीय स्थलहरूले थप स्थान पाउने उद्देश्यले तयार गरिएको यस्तो भिडियो सामग्रीहरूलाई तपाईँहरूले पनि हाम्रो गाउँपालिकाको आधिकारिक पेजमा गएर यसलाई फलो अथवा सेयर गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हामीले यो सरकारी कार्यालयहरू, पालिका अथवा वडा कार्यालयबाट प्रदान गरिने सेवाहरूलाई जनतालाई सहज रूपमा जानकारीको लागि हामीले डिजिटल नागरिक वडापत्र पनि हाम्रो काम यो सुचारू भइसकेको छ। अब लगतै यो काम पनि सम्पन्न हुने चरणमा छ। त्यस्तै गरेर म्याग्दे गाँउपालिकाको स्थानीय गान पनि हाम्रो तयार भइसकेको र छायाङ्कन भइसकेको, अब सार्वजनिक गर्ने चरणमा रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर सामूहिक कार्यक्रम मार्फत वैदेशिक रोजगारीमा जानुभएका अथवा जान चाहने व्यक्तिहरूलाई वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि अपनाउनु पर्ने सजगताको विषयमा हामीले पूर्ण रूपमा जानकारी र हामीले यो सूचनाहरू प्रवाह गर्ने कामहरू नियमित रूपमा भइरहेको छ। हालसम्म वित्तीय साक्षरता कक्षा सञ्चालन गर्नको निमित्त नगर गाउँपालिकाको कार्यपालिका बोर्डबाट वडा नम्बर 3, 4 र 6 नम्बरमा वित्तीय साक्षरता कार्यक्रम र मनोसामाजिक परामर्श कक्षा सञ्चालन गर्ने भनेर निर्णय भइसकेको छ। अब हामी तुरुन्त नै यो कार्यक्रम गर्नको लागि तयारी अवस्थामा रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर चालु आर्थिक वर्षमा मनोसामाजिक परामर्शतर्फ हामीले जम्मा जम्मी 8वटा केसहरूलाई निरन्तर रूपमा फलो गरिरहेका छौँ। 8वटा केसहरूमध्येमा हाम्रो दुईवटा केसहरू बलात्कारको रहेका छन्, एउटा केस यौन दुर्व्यवहारको, एउटा केस घरेलु हिंसा, त्यस्तै गरेर घरेलु हिंसा सम्बन्धी 5वटा अन्य केसहरू रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यस चालु आर्थिक वर्षमै म्याग्दे गाँउपालिका वडा नम्बर 3 मा रहेको जनगणपति माविमा हामीले आत्महत्या न्यूनीकरण दिवसको अवसरमा कक्षा 9 र 10 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई मनोसामाजिक समस्यासँग सम्बन्धित रहेर सम्पूर्ण हामीले उहाँहरूलाई जानकारीमूलक एउटा जनचेतनामूलक कार्यक्रम पनि हामीले सञ्चालन गरिसकेका छौँ। त्यस्तै गरेर रिटर्नी स्वयंसेवकहरूको हकमा हामीले 79 जना वैदेशिक रोजगारसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले सूचना प्रवाह गरिसकेको म जानकारी गराउँदै यी मैले प्रस्तुत गरेका विषयहरूमा केही कन्फ्युजन तपाईँहरूको भएको माझमा म फेरि उपस्थित हुने बाचासहित म बिदा हुन्छु। धन्यवाद।